जेन-जी पुस्ताका प्रयोगकर्ता किन रुचाउँदैनन् थम्ब्स अप इमोजी? कसैलाई टेक्स्ट पठाउँदा तपाईँ थम्ब्स अप इमोजी कतिको प्रयोग गर्नुहुन्छ अनि फेसबुकमा आएका पोस्टमा कतिको थम्ब्स अप गर्नुहुन्छ? यदि तपाईँ पुरानो पुस्ताको हुनुहुन्छ भने थम्ब्स अप इमोजी पक्कै पनि प्रयोग गर्नुहुन्छ होला। कुरा सुरु गर्न, कुनै विषयमा सहमति वा विमति जनाउन, कुराको अन्त्य गर्न यो एउटै इमोजी पर्याप्त हुन्छ। तर इन्टरनेटको नयाँ पुस्ता अर्थात् अधिकांश जेन-जीलाई थम्ब्स अप इमोजी मनै पर्दैन। तपाईले यस्तो इमोजी प्रयोग गर्दा उनीहरू रिसाउँछन् वा च्याट गर्नबाट तर्किन्छन्। कतिपयले त तपाईको थम्ब्स अप गर्ने बानीबाट आजित भएर ब्लक गर्न पनि पछि पर्दैनन्। आखिर किन त? किन नयाँ पुस्तालाई थम्ब्स अप इमोजी मन नपरेको होला? जेन-जी अर्थात् इन्टरनेटसँगै हुर्किएको नयाँ पुस्ताले थम्ब्स अप इमोजीलाई अस्वीकार्य वा नकारात्मक अर्थमा बुझ्ने गरेको छ। सकारात्मक वा उत्साहजनक देखिनुको सट्टा यो इमोजी उनीहरूलाई छिटो, कामचलाउ, पट्यार लाग्दो र अभिव्यक्तिविहीन प्रतिक्रिया जस्तो लाग्छ। उदाहरणका लागि कसैले मेसेजमा भन्यो, मैले तपाईलाई डिटेल पठाएको छु, कृपया आफ्नो विचार राख्नुहोला। त्यसको जवाफमा तपाईले थम्ब्स अप इमोजी पठाउनु भयो भने त्यसले उक्त विषयमा तपाईको चासो छैन भन्ने संकेत दिन सक्छ। तर तपाईले हुन्छ भन्न खोज्नु भएको पनि हुन सक्छ, पछि जवाफ दिन्छु भन्न खोज्नु भएको पनि हुन सक्छ। तर बुझ्नेलाई तपाईमा त्यस विषयमा कुनै चासो नै छैन रहेछ भन्ने देखाउँछ। यदि त्यसको सट्टामा love, wow, sad, angry react पठाउनु भयो भने त्यही इमोजीले नै तपाईको स्पष्ट भाव बोक्छ। पुरानो पुस्ताले बढी प्रयोग गर्ने इमोजी। यो इमोजी पुराना पुस्ता मिलेनियल्स, जेन एक्स र बुमर्सले व्यक्तिगत र व्यावसायिक दुवै अवस्थामा अत्याधिक प्रयोग गर्ने गरेको पाइन्छ। जेन-जी भने आफूलाई पुरानो वा क्रिन्जी मानिने कुनै पनि कुराबाट टाढा राख्न खोज्छ। उनीहरूलाई यो इमोजीलाई आफ्ना अभिभावकले पठाएको जस्तो मान्छन्। त्यसैले आफ्नो उमेर समूह वा आफूभन्दा अघिल्ला पुस्ताका व्यक्तिले त्यस्तो इमोजी पठाउँदा उनीहरू त्यसलाई नराम्रो रूपमा लिन्छन्। फेसबुक पोस्टमा थम्ब्स अप गर्नका लागि एक ट्याप वा क्लिक गरे पुग्छ, तर अन्य रियाक्सन गर्दा दुई पटक ट्याप गर्नुपर्ने हुन्छ। यसले गर्दा पनि थम्ब्स अप रियाक्ट भन्दा अन्य इमोजी रियाक्ट गर्दा नयाँ पुस्ताले त्यसलाई विशेष ठान्छन्। थम्ब्स अप इमोजी नहुने इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालका प्लेटफर्म जेन-जी पुस्ताको रोजाइमा पर्नुको पछाडि यो पनि एउटा कारण हो। विशेष भावनालाई प्राथमिकता। जेन-जीले स्पष्ट भावना, प्रतिक्रिया वा हास्य झल्काउने इमोजी मन पराउँछन्। उदाहरणका लागि थम्ब्स अप इमोजीको सट्टा उनीहरूले अन्य इमोजी प्रयोग गर्छन्। उनीहरूका लागि थम्ब्स अप इमोजीले न त भावनात्मक गहिराई झल्काउँछ न त रचनात्मक। त्यसैले यसलाई उनीहरूले नराम्रो रूपमा लिन्छन्। संवाद टुङ्गिएको सङ्केत थम्ब्स अपले जेन-जीलाई अब कुरा सकियो वा म थप कुरा गर्न चाहन्न भन्ने कुराको सङ्केत दिन सक्छ। जेन-जीलाई यो इमोजी प्रयोग गर्दा संवाद मैत्री र न्यानोपनको अभाव महसुस हुन्छ। इमोजी कुराकानीलाई प्राय रमाइलो, हल्का वा सहानुभूतिपूर्ण बनाइराख्न प्रयोग गरिन्छ, तर थम्ब्स अप इमोजी त्यस किसिमको आवश्यकता पूरा गर्न असफल हुन्छ। बदलिँदो वर्क कल्चर। व्यावसायिक क्षेत्रमा जहाँ जेन-जीको सहभागिता बढ्दो छ, त्यहाँ व्यवस्थापक वा सहकर्मीबाट थम्ब्स अप इमोजी पाउँदा उनीहरूलाई कठोर र टाढा बनाएको जस्तो लाग्छ। यसरी उनीहरूको काममा पनि यस्ता इमोजीले प्रभावित पारिरहेको हुन्छ। सुरुवाती समयमा फेसबुकमा अन्य इमोजी रियाक्सनको विकल्प थिएन। त्यस्तोमा मानिसहरू थम्ब्स अप इमोजी नै पठाउँथे। तर समयसँगै सामाजिक सञ्जालका माध्यमले नयाँ नयाँ इमोजी प्रयोग गर्न थाले। नयाँ पुस्तालाई यसले प्रभाव पार्यो र थम्ब्स अप इमोजी पुरानो भएको आभास हुन थाल्यो। सबै जेन-जीले थम्ब्स अप इमोजीलाई मन पराउँदैनन् भन्ने पनि छैन। केहीले विद्रोहका रूपमा पनि थम्ब्स अप इमोजी नै प्रयोग गरिरहेका हुन्छन्। केही आफूलाई परिपक्व देखाउन थम्ब्स अप इमोजी प्रयोग गर्छन्। नेपालमा यसैको विद्रोहका लागि सन् 2021तिर विभिन्न फेसबुक ग्रुप खुलेका थिए, जहाँ थम्ब्स अप गर्नुपर्ने पोस्ट मात्र सेयर गरिन्थ्यो। त्यस्ता ग्रुपमा हुने अन्य सदस्यले सेयर गरेका लिङ्कमा गएर हरेक पोस्टमा थम्ब्स अप गर्ने प्रवृत्ति थियो। त्यसै मध्येका एक ग्रुपका एडमिन लक्ष्मण न्यौपाने विगत सम्झिँदै भने, त्यो बेला एउटा अचम्मको प्रवृत्ति थियो। कसैले ग्रुपमा कुनै मिम वा पोस्ट हाल्दा त्यसमा हाहा, लभ, केयर रियाक्ट नै गर्नुपर्थ्यो भन्ने मान्यता थियो। यदि कसैले झुकिएर थम्ब्स अप गर्यो भने किन थम्ब्स अप गरेको, हाहा रियाक्ट गर भन्दै कमेन्ट र व्यक्तिगत मेसेजमा गाली आउँथ्यो। उनी भन्छन्, त्यसको बदलामा हामी हाहा रियाक्ट गर भनेर गाली गर्ने मान्छेकै पोस्ट खोजेर त्यसको लिङ्क ग्रुपमा राख्थ्यौँ अनि ग्रुपका सबै सदस्य मिलेर उसको पोस्टमा थम्ब्स अप गरिदिन्थ्यौँ। हाम्रो काम नै यस्तै थियो। यो देखेपछि ऊ झनै चिडिन्थ्यो। लक्ष्मण हाँस्दै अगाडि सुनाउँछन्, त्यो समयमा यो चलन खुबै चलेको थियो। पछि त्यो ग्रुप नै बन्द भयो। हुन त नयाँ पुस्ताले थम्ब्स अप इमोजी किन मन पराउँदैनन् भन्ने विषय अझै पनि विवादित छ। सैद्धान्तिक रूपमा यही कारणले जेनजीलाई थम्ब्स अप इमोजी मन पर्दैन भन्ने कुरा चाहिँ स्पष्ट छैन।